सबिन, आज सेना दिवस र यहाँ टुँडिखेलमा हुनुहुन्छ, कति बजे कार्यक्रम सुरु हुनेछ, के छ त्यहाँको माहौल?
पाइलटहरू पाइलट महासेनानी श्री प्रशान्त बहादुर
प्रभा, यतिखेर नेपाली सेनाको यो 263औं स्थापना दिवसको कार्यक्रम सुरु भइसकेको छ र यहाँ अहिले हेलिकप्टरबाट र ड्रोनबाट नेपाली सेनाको झन्डा फहराउने काम भइरहेको छ।
र पाइलट महासेनानी श्री शङ्कर कुमार कटुवा। यसैगरी फ्लाइट समन्वय अधिकृत हुनुहुन्छ प्राविधिक सेनानी श्री शर्मिला खड्का र सैनिक हवाई सेवा प्रमुख हुनुहुन्छ पाइलट उपलब्धि श्री रामचन्द्र बोहरा।
नेपाली सेना र नेपालको झन्डा फहराएर यहाँ हेलिकप्टरबाट ड्रोन र हेलिकप्टरबाट हामीले यहाँ झन्डा फहराइरहेको दृश्य पनि देखिरहेका छौँ र यो समारोह अहिले भर्खरै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट अतिथिहरू, मन्त्रीहरू उपस्थित भएसँगै यो उद्घाटन सत्र यो चाहिँ सुरु भइसकेको छ।
Now helicopters and drone are displaying the banner of the Mahashivratri and 365 days of the Nepal Army along with the Flowers Tower. The leading aircraft is Peerless helicopter led by Pilot Colonel Prashant Bahadur Pandey and MI-17 helicopter is led by Pilot Colonel Shankar Kumar Katuwa. The flight coordination officer is Technical Major Sharmila Khadka and the commander of Military Air Service is Pilot Major General Ramchandra Bohara.
प्रभा, अहिले
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब महाशिवरात्रि तथा सेना दिवसको अवसरमा राइफल तथा तोपबाट बढाइ हुनेछ।
क्रममा सबिन, हरेक वर्ष महाशिवरात्रिका दिन Mahashivratri त्यसै गरी सेना दिवसको अवसरमा त्यहाँ कला कौशल पनि प्रदर्शन गरिन्छ।
Distinguished guests, ladies and gentlemen, now the 40th with rifles and cannons.
निकै रमाइलो दृश्य पनि हामीले देख्न सक्छौँ। कति समयसम्म यो कार्यक्रम लम्बिने कार्यसूची रहेको छ, के छ कार्यतालिका रहेको छ, जानकारी गराउनुहोस् न।
प्रभा, यतिखेर यहाँ नेपाली सेनाको यो 263औं स्थापना दिवसको अवसरमा आयोजित यो कार्यक्रम करिब 1-1.5 घन्टासम्म जारी हुने हामीले जानकारी पाएका छौँ र अहिले भर्खरैबाट सुरु भएको अथवा राष्ट्रपति आइसकेपछि यहाँ नेपाली सेनाको स्मारकमा माल्यार्पण गरेसँगै यो शुभारम्भ गरिएको छ र यहाँ अहिले परेडको लागि नेपाली सेनाको तर्फबाट परेड प्रदर्शन भइरहेको हामी यहाँ दृश्यमा पनि देखाइरहेछौँ। यो परेडको कार्यक्रम अहिले सुरु भइरहेको छ।
हस् सबिन, यहाँसँग हामी यो बीचमा पनि कुराकानी गर्नेछौँ।
प्रभा।
एकछिन हाम्रा दर्शकलाई सेना दिवसको परेडका कार्यक्रम र विभिन्न कला कौशलतर्फ ध्यान आकर्षण गर्न चाहन्छौँ। सैनिक मञ्च टुँडिखेलमा यतिखेर नेपाली सेनाका त्यहाँ कला कौशल प्रदर्शन गरिनेछ भने अहिले परेडको दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। नेपाली सेनाले आज 263औं स्थापना दिवस मुलुकभर विविध कार्यक्रम गरी मनाउँदैछ र राष्ट्रपति रामचन्द्र पौडेल सेना दिवसका अवसरमा नेपाली सेनाद्वारा सैनिक मञ्च टुँडिखेलमा आयोजना हुने विशेष समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी भएका छन्। उपराष्ट्रपति, त्यसैगरी प्रधानमन्त्री लगायत अन्य विशिष्ट पाहुनाहरूको उपस्थितिमा अहिले नेपाली सेनाले आफ्नो
अहिले बढाई कवाजले नेपाली सेनाको प्रतीक चिन्ह त्रिशूल र डमरू, राष्ट्रिय झण्डा र आर्मी डेको आकृति तयार गरेको छ।
Meanwhile, the troops have formed the various formations comprising insignia of the Nepali Army, Trishul and Damaru, along with the national flag and depiction of the Army Day.
सैनिक दिवस मनाइरहेको छ।
बढाइको अन्त्यमा अब तोपबाट लहरे र एक गट्ठा बढाइ हुनेछ।
The Badai parade for this war will culminate with the cannon salute.
दृश्यमा हामी यो तोपबाट बढाइ भइरहेको दृश्य यहाँ देखाइरहेका छौँ।
आदरणीय अतिथि महानुभावहरू, अब मार्च पास्ट प्रस्तुत हुनेछ।
Distinguished guests, ladies and gentlemen, now we present you the march past.
अब यहाँ नेपाली सेनाले यो सेना दिवसको अवसरमा मार्च पास गर्ने कार्यक्रम छ र यही अनुसार मार्च पासको लागि तयारी भइरहेको हामी यहाँ देख्न सक्छौँ। र यो जुन किसिमको सेनाको यो प्रदर्शनमा उहाँ अहिले जुन स्वरूपमा राखिएको थियो, यो नेपाली झन्डा र नेपाली सेनाको चिन्ह चाहिँ को रूपमा स्वरूपमा उनीहरू प्रस्तुत भइरहेका थिए भने अहिले मार्च पास यहाँ सुरु भइसकेको छ र यो मार्च पासको काम, मार्च पासको लागि सेनाहरूले मार्च पास गरिरहेको दृश्यहरू हामी यहाँ देखाइरहेका छौँ।
बाहिनीपति टोली मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ कबास प्रमुख सहायक रथी श्री सुनिल सिंह राठौर।
The Brigade Commanders Group of Number 1 Brigade is in front of the saluting dais. The Brigade Commander is Brigadier General Sunil Singh Rathore.
नेपालको राष्ट्रिय झण्डा, नेपाली सेनाको झण्डा र 8वटा पृतना हेडक्वार्टरहरूको झण्डा सहित नेपाल क्याभलरी मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। नेपाल क्याभलरीका कमान्डिङ अफिसर प्रमुख सेनानी श्री विनोद रिजाल हुनुहुन्छ।
Nepal Cavalry is marching with the national flag of Nepal, the flag of the Nepali Army, and the flags of 8 infantry divisions of the Nepali Army. The commanding officer is Lieutenant Colonel Binod Rizal.
पौराणिक कालमा हुने लडाईँहरूमा प्रयोग गरिने हतियार सहित श्री बटुक दल गणको टोली मार्च पास्टको क्रममा अघि बढिरहेको छ। कमान्डर हुनुहुन्छ जमदार रमेश श्रेष्ठ।
Troops of Batuk Dal Battalion with traditional arms and weapons of Nepal, led by Warrant Officer Class 2 Ramesh Shrestha.
Shri Sarduljang गुल्म निशान सहित मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री सुमित राज मल्ल। उपस्थित महानुभावहरू निशान भगवतीको सम्मानमा यथास्थानमा उठिदिनु हुन एवं सेना तथा सुरक्षा निकायका महानुभावहरूले सलाम गरी सम्मान प्रकट गर्नुहुन अनुरोध गर्दछु।
Now in front of the dais is Sri Sardul Jang Company, led by Company Commander Major Sumit Raj Malla. All the uniformed persons are kindly requested to rise and salute when the colors passes in front of you.
आजको बनाई कवाजको गणपति टोली श्री रणभैरव गणको निशान सहित अगाडि बढिरहेको छ। गणपति हुनुहुन्छ प्रमुख सेनानी श्री केशव सिलवाल।
In front of the dais now is the Battalion Commanders Group with colors of Sri Ranabhairab Battalion, led by the Commanding Officer, Lieutenant Colonel Keshav Silwal.
Shri पुरानो गोरख गणको क गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री सुदीप देउजा।
A company of Sri Purano Gorakh Battalion is marching in front of the pavilion, led by Major Sudeep Deuja.
Shri first rifle गणको ख गुल्म मार्च पास्टको क्रममा अघि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री मित्र बहादुर नेपाली।
In front of the dais now is the company of Sri First Rifle Battalion, led by Major Mitra Bahadur Nepali.
Shri Narasimha दल गणको ग गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री विनोद कार्की।
A company of Sri Narasingh Dal Battalion is marching in front of the dais, led by Major Vinod Karki.
Shri Gorkhali गुल्म अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री प्रतिमा बोहरा।
In front of the dais now is the Sri Gorkhali Company, led by the company commander, Major Pratima Bohora.
Shri Nepali सैनिक ब्यान्ड मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ प्राविधिक सेनानी श्री विमल कार्की ढली।
The Nepali Army Band is marching in front of the pavilion, led by Technical Major Bimal Karki Dhali.
Shri विशेष फौज बाहिनी अन्तर्गतको गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री खड्गध्वज कार्की।
A company of a Special Forces Brigade is marching in front of the dais, led by Major Khadgadhoj Karki.
Shri number 14 बाहिनी अन्तर्गतको फिल्ड गुल्म मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री रामहरि श्रेष्ठ।
A field company of number 14 Brigade is marching in front of the dais, led by Major Ramhari Shrestha.
दर्शकवृन्द, हामी सैनिक मञ्च टुँडिखेल काठमाडौँबाट प्रत्यक्ष खबरमा जोडिएका थियौं। नेपाली सेनाले आज 263औं स्थापना दिवस मुलुकभर विविध कार्यक्रमको आयोजना गरी मनाउँदैछ। राष्ट्रपति रामचन्द्र पौडेल शिवरात्रि तथा सेना दिवसका अवसरमा नेपाली सेनाद्वारा सैनिक मञ्च टुँडिखेलमा आयोजना हुने विशेष समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी भएका छन् र नेपाली सेना दिवसका अवसरमा सैनिक मञ्चमा परेड तथा तोप बढाई, कवाज लगायत विविध सांस्कृतिक कार्यक्रमको आयोजना भइरहेको छ। दर्शकवृन्द, खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।